नमस्ते, शुभ प्रभात सम्पूर्णमा। हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, के छ तपाईँहरूको हाल समाचार? मेरो त ठिक छ, तपाईँहरूको आशीर्वादले अहिलेसम्म एकदमै फिट एन्ड फाइन छु। I hope तपाईँहरूको पनि एकदमै राम्रो होला होइन भन्ने कामना गर्दछु। के छ, धेरै दिन भयो साथीहरू लङ भिडियो नहालेको। आज म घरैमा छु, आफ्नो घरमा छु। यहाँ देख्न सक्नुहुन्छ घरैबाट बिहानी पख एकदमै सूर्य उदयको छ, यहाँ घाम लागेको देख्न सक्नुहुन्छ होइन। सूर्य चाहिँ एउटा घाम लागिसक्यो, जाडो महिना छ। अनि अब त जाडो महिनामा एकदमै घाम चाहिँ सबैको प्रिय प्यारो हुन्छ। मजाले घाममा बसेर होइन एकदमै आनन्द हुन्छ। देख्न सक्नुहुन्छ यतातिर चाहिँ मेरो आज आफ्नै घरको आँगनबाट तपाईँहरूलाई चाहिँ यो भ्लग चाहिँ स्टार्ट गरेको छु मैले। साथीहरू, तपाईँहरूलाई के चाहिँ देखाउन चाहन्छु भने मेरो घरमा एउटा भैँसी छ। यो भैँसी अनि भैँसीको चाहिँ यो पाडी हो। यो ले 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 यो पाडी हो। यो प्यारी छ, यो प्यारो छ पाडी। अनि त्यसपछि उता भैँसी छ, ऊ हेर्दैछ मेरो बच्चालाई के गर्यो भनेर। अनि हामीले चाहिँ आँगन सागन बढाइसक्यौँ। ऊ त्यो कुच्चोले यो आँगन एकदमै बढार्यौँ। साथीहरू, यस्तै छ। अब के छ तपाईँहरूको हाल समाचार? हाम्रोतिर त बिहानै घाम लागिहाल्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो रुखहरू छन् नि, धेरै रुखहरू, हिउँदको महिना चाहिँ यी रुखहरू एकदमै दिक्क लाग्दा हुने होइन, घाम लागेन भन्ने। तर यो गर्मीयाममा चाहिँ एकदमै छहारी हुने। लगभग हाम्रो यो बारीमा यो आँपको बोटाहरू देख्न सक्नुहुन्छ, 64-65वटा आँपको बोटाहरू छ। अनि यो छ। अब सबैजना चाहिँ यहाँ धमाधम किसान चाहिँ दाजुभाइहरू चाहिँ एउटा यो गहुँ छर्नको लागि यहाँ एकदमै जोत्दैछन्, देख्न सक्नुहुन्छ। एकदमै नजिकैबाट हाम्रो घरबाट प्लेन पनि जान्छ, देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु अहिले। ऊ देख्नुभयो नि, यता पुगिसक्यो, नजिकै प्लेन पनि जान्छ साथीहरू। अनि यस्तै छ बारीमा। अस्ति हामीले मुला चाहिँ लगाएका थियौँ, भाजी, करेसाबारी, सानो करेसाबारी बनाएका छौँ। सानो परिवार, सानो करेसाबारी। धेरै चाहिँ यसपालि गोबी लगाउन सकेनौँ हामीले, बन्दकोपी र फुलकोपी चाहिँ छैन, थोरै थोरै छ, म तपाईँहरूलाई देखाउँछु। अनि खुर्सानी चाहिँ हुने कि खुर्सानीमा मलसल नहाल्दाखेरि पनि तपाईँको खुर्सानी चाहिँ एकदम मजाले यहाँ देख्न सक्नुहुन्छ। यो खुर्सानी फल्न सुरु गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। खुर्सानीको कति 8-10वटा बोट थियो। यो भाजी चाहिँ यो मुला गान्ठे मुला पऱ्यो क्या हो, गान्ठे मुला त्यति फास्ट आएको छैन होइन। अनि चाहिँ तपाईँहरूलाई उता घाम आउने हुनाले राम्रो देखिएन, म उता देखाउँछु। अनि हो यताबाट सफा देखियो, उता घाम छ नि त। अनि यो टमाटरको बोट चाहिँ हामीले चाहिँ कति 5-7वटा चाहिँ टमाटरको बोट लगाएको थिएँ साथीहरू। टमाटर फलेन यतातिर, ओसिलो यो भयो, घामै नपर्ने यहाँ रुखहरू छ नि त, त्यसैले यस्तै छ। अनि एउटा चाहिँ टमाटरको बोट चाहिँ ला यहाँ टुटेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ टुटेर पुरै अलगै अलग भइसक्यो। अनि यतातिर मुला छ। यसपालि चाहिँ गोलफेँडा चाहिँ त्यति भएनन्, गोलफेँडा आफै हुन्थे साथीहरू, तर गोलफेँडा चाहिँ भएन यसपालि। यहाँ थोरै गोलफेँडा छ होइन। ल गोलफेँडा चाहिँ भएन आजभोलि, यहाँ देख्न सक्नुहुन्छ एउटै मात्र। बाबु पनि टुप्लुक्क आइपुग्यो। नमस्ते सम्पूर्णमा भन बाबा।
नमस्ते।
नमस्ते। उठिसक्यौ? खाजा खायौ? ल अब स्कुल जानुपर्छ है। अनि यो स्कुल चाहिँ जान्छ गाइस। अनि आजभोलि के चाहिँ गाह्रो भइरहेछ भने यो बाबुको स्कुल चाहिँ 9:45 बजे लाग्छ होइन। यहाँ हेर त, यहाँ हेर त सानो क्यामेरामा, यसको स्कुल 9:45 बजे लाग्ने होइन, मेरो ड्युटी 9 बजे लाग्ने। अनि उसको स्कुलमा कोही पनि आएका हुँदैनन् के, मतलब ऊ चाहिँ 9 बजे मैले यसलाई छोडेर अनि 9:05 बजिहाल्छ के। अनि उता आफ्नो चाहिँ काममा जाँदाखेरि अलिक किचकिच हुने के, मतलब अब यो समस्या चाहिँ नबुझ्ने कि। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो समस्यालाई बुझिदिनुहोस् न है। यस्तै छ होइन, होइन बाबा? अनि उसको स्कुलमा कोही पनि नआएको के, यो बोर्डिङ स्कुलको चाहिँ नि बोर्डिङ स्कुल सरी बोर्डिङ यो के हो के हो, न केही छ न नियम छ। कसैले 7 बजे लगाउँछ, कसैले 8 बजे लगाउँछ, कसैले 10 बजे लगाउँछ होइन, कसैले साँझ 3 बजे बिदा गर्छ, कसैले 4 बजे गर्छ, इभन कसैले 5 बजे गर्छ। अरे बाबा नियम त नियम हुनु पऱ्यो नि यार, समय सँगै खोल्नु सँगै बन्द गर्नुहोस्। एउटा घरमा एउटा स्कुल 3 स्कुल पढ्छन् भने तालमेल मिलाउनै गाह्रो के फेरि, कसैलाई टिफिन कसैलाई के होइन। एनिवे त्यो छोडिदिनुहोस् त्यो कुरा होइन, तर यो गाह्रो छ होइन बाबा। अनि आज चाहिँ बाबु यहाँ हेर त, के लुकाएको थियो तिमीले? के लुकाएको थियो? बल। ल हेर, बललाई चाहिँ एउटा पोको पारेर लुकाएको थियो। ल हेर्नुहोस् त, अब बल खेल्ने हो अनि खै कसरी खेल्छौ? आहा, कतिचोटि सक्छौ तिमीले ट्याम्म ट्याम्म गरेर? खै यता यता फर्क, यता हेरेर, आहा ड्याम ड्याम गरेर। ल ल म यताबाट देखाउँछु ल। आहा ल हेर त कतिचोटि, ल म गन्छु है, 1 2 3। ल गन त बेबी, कतिचोटि पुग्छ? खै त्यसपछि मेरो पालो आउँछ नि त, कसले जित्छ ल। 1 2 3 3 4 5 6 8 9, कति भयो? म त गिन्ती बिर्सिहालेँ यार। अनि होमवर्क सबै भ्यायौ त? हँ, होमवर्क भ्याया हो? सबभन्दा बढी चाहिँ कसले दिएको थियो बा आज होमवर्क? को म्यामले? हँ, सुन्छन् भनेर बाटो छ, हेर्छन् भनेर म्यामहरू। अनि कसैको गरेको छैन होमवर्क भनेपछि यहीँबाट म भनिदेऊ, सरी म्याम मैले गर्न सकेको छैन, मलाई आज नकुट्नु होला, भोलि गर्छु भनिदेऊ न। म्यामहरू पनि हेर्नुहुन्छ नि भिडियो। ल ल सबै गरिसक्यौ? अनि सबभन्दा को म्यामलाई चाहिँ मनपर्छ बाबु भनिदेऊ त, यहाँ हेर ल, को म्यामलाई कुन विषय मनपर्छ हजुरलाई? यस्तै छ साथीहरू। साथीहरू यता यो चाहिँ उसमा चाहिँ हामीले यो चरी बोआएको थियौँ भैँसीको लागि, त्यो भैँसी देखिहाल्नु भयो नि, कहीँनिर उम्रियो कहीँनिर त्यस्तै भयो, कहीँनिर यो घाँस बाक्लो बाक्लो, यतातिर त राम्रै छ। अनि मैले छरेको थिएँ कि बिउ नआएर, यहाँ देख्न सक्नुहुन्छ। यता पनि यो हामीले चाहिँ लगायौँ, यो यसमा केही भएन, यहाँ देख्न सक्नुहुन्छ। अब यो खनेर चाहिँ काउली लगाउने कुरा छ। अब मेरो त अहिले नै हात गोडा चाहिँ दुख्न सुरु भइहाल्यो खन्ने सम्झेर। अब यस्तै छ साथीहरू। अनि बाबु के गरिरह हो? यसले यहाँ के पो गर्यो है, यो म सबलाई भनिदिन्छु फेरि, के गरे हो भन त? यसले के गर्यो है गाइस, यसले लाजै नमानिकन है के गरे हो बाबा? अनि यस्तै छ हाम्रो चाहिँ एउटा घर आँगनको कुरा हो यो। अनि हामीले थोरै चाहिँ यतातिर ऊ पनि लगायौँ, लसुन लगायौँ, पहाडको लसुन। अनि त्यो लसुन चाहिँ यति ठुल्ठुलो फोडा हुने कि फेरि मसलाको लागि एकदमै राम्रो। अनि यहाँ काउली पनि थोरै थोरै लगायौँ, यहाँ देख्न सक्नुहुन्छ थोरै। अनि उतातिरको यो लसुन हो। अनि यो यता भाजी सार्यौँ, अनि हुन्छ कि हुँदैन यो। बेबी यता आऊ त, त्यहाँ नजाऊ, कुकुर बस्या थियो टोक्छ। अनि यहाँनिर फुलहरू पनि फुलेर सबै खतम भइसक्यो गाइज। अनि यस्तै छ, अनि यस्तै छ। अनि बेबी ल आऊ त यहाँनिर आऊ त। अनि यस्तै छ भ्लग। यतिन्जेल चाहिँ भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आऊ त बेबी, धेरै धेरै धन्यवाद होइन। कहाँ लुक्यौ? अनि यस्तै चाहिँ माया गर्दै गर्नुहोला, मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला प्लिज भन्दै आजको भ्लगबाट अब बिदा हुन चाहन्छौँ है। ल बेबी बाई गरिदेऊ, बाई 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 बाई।